परम्पराको क्षेत्रमा जसले महत्त्वपूर्ण व्यक्तित्वहरूले जो योगदान दिनुभएको थियो राष्ट्रलाई, त्यस्ता व्यक्तित्वहरू पनि यहाँ सहभागी हुनुहुन्छ। डाक्टर भोलानाथ योगीजी दाङबाट उहाँ ठुलो टिम आउनु भएको छ, डाक्टर साहब यहाँ अगाडि हुनुहुन्छ। त्यस कारणले म सबैलाई
आत्मानन्द गिरिजी महाराज श्रीलाई म आसन ग्रहणको लागि चाहिँ हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी अन्य स्वामीजीहरू आउँदै हुनुहुन्छ, आइसकेपछि मात्रै आमन्त्रण गर्नेछु। हामीसँग नाथ गुरु श्रीनाथ योगीजी महाराजजी आइसक्नु भएको छ। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीनाथ योगीज्यू।
आज हामीले यो चिन्तामणि नाथ योगीजी पनि उहाँ आजीवन विश्वभरि धर्म संस्कृति परम्परा विश्व संवादमा 100 भन्दा धेरै देशहरूमा आज
शृणु मङ्गलाणं च सव्वेसिं परमं वै मङ्गलं चत्तारि मङ्गलम् अरिहन्ता मङ्गलं सिद्धा मङ्गलं साहु मङ्गलं केवली पनत्तं धम्मं मङ्गलं चत्तारि लोकुत्तमा अरिहन्ता लोकुत्तमा।
मङ्गलम।
स्वस्ति नो बृहस्पतिर्दधातु सबैको आवाज आओस् भन्ने आवाज सानो पारे सबैले बोल्नु चाहेको। अन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। एक ओमकार सती नामो करता पुरखो निर्भवो निर्भैरो अकाल मूर्ति सैभं गुरु प्रसादी। विमल राखेचाजी यता आउनुहोस्। ओम नमो अरिहन्ताणं, ओम नमो
सिद्धाणं, ओम नमो आर्ययाणं, ओम ह्रीं नमो वज्रा।
शक्तिः पुरन्धिज्योधा जिष्णोरथेष्ठाः सभेजो युवास्य जजमानस्य वीरो जायते निकामे निकामेनः पर्जन्यो परिभतु फलवत्यो न ओषधयः प्रच्यन्तां योगक्षेमो नः कल्पतां। हरि ओम शान्तिः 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 शान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानानामुपासते। ॐ
राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधीमः रथो जायतां।
विद्यापीठका समेत संस्थापक परम पूज्य 1008 ज्ञानानन्द सरस्वतीजी महाराज, महेश सन्यास आश्रमका पीठाधीश परम पूज्य श्री 1008 स्वामी रमणानन्द गिरिजी महाराज, वरद डाक्टर ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराज, जो हाम्रा बीचमा समय समयमा सन्देश दिने गर्नुहुन्थ्यो, उहाँकै परम शिष्य रमणानन्द गिरिजी महाराज। तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय, ओम शान्ति शान्ति। परम पूज्य अनन्त श्री विभूषित अनेकानेक मान पदवी समलङ्कृत महामण्डलेश्वर श्री 1008 गलेश्वर आश्रमका समेत पीठाधीश आत्मानन्द गिरिजी महाराज, नेपाल सन्त समाजका केन्द्रीय।
धार्मिक हामी एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम माने पेमा हुङ, ओम माने पेमा, ओम नमो शिवाय, ओम माने पेमा हुङ, ओम आ हुङ। ओमबाट आएको धर्म एउटै हो भन्न चाहन्छु म। कतिपय ठाउँमा ओमबाट आएको धर्ममा बौद्ध धर्म छुट्टै, बोन धर्म छुट्टै, हिन्दू धर्म छुट्टै भन्छन्, तर होइन, हामी ओमबाट जन्मिएको धर्म एउटै हो भन्न चाहन्छु। ओम माने पेमा हुङ, ओम नमो शिवाय, ओम आ हुङ जप्न त सबैजनाले ओम नै जप्छ, त्यसैले गर्दामा हामी एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हाम्रो नेपालमा सम्पूर्ण धर्मगुरुहरू, हाम्रो वेदका गुरुहरूलाई म के जानकारी गराउन चाहन्छु भने, हुन त हामीले कसैको धर्मलाई केही भन्न मन छैन, तर पनि हाम्रो वेद गुरुहरूले, धर्मगुरुहरूले यति याद राख्नुपर्ने हुन्छ कि हाम्रो लेखेको क्यालेन्डरमा पनि अर्को विधर्मीको चाहिँ जुन तिथि मिति धर्मको नामहरू आउँछ क्यालेन्डरमा, तर हाम्रो बोन धर्मको जुन भदौ पूर्णे गोन्या भन्छ, हाम्रो बोन धर्मको जुन क्यालेन्डरमा आएको हुँदैन, त्यो पनि आओस् भन्न चाहन्छु। र यस्तै गरी हाम्रो बोन धर्मको पनि जुन तिथिमितिहरू क्यालेन्डरमा हुनु पर्यो भन्न चाहन्छु। यस्तै गरी हाम्रो नेपालको ओमकारभित्र भएका हाम्रो धर्मावलम्बी गुरुहरू सबै एक भएर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। ओम नमो शिवाय, ओम माने पेमा हुङ, ओम आ हुङ, जुन हामीले जप्ने बेलामा माथि ओम नै जप्छ, ओमबाट जन्मिएका, ओमबाट सृष्टि भएका धर्महरू एक भएर अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्।
वस्तु र समयलाई अलिकता चाहिँ नदेखेको पनि मैले पाइरहेको छु। किनभने हामीले युवा वर्गलाई र हाम्रा सन्ततिलाई यो क्षेत्रमा ल्याउनका लागि यसलाई विशेष ध्यान दिनुपर्छ भन्ने मैले अलिकता जानकारी गराएँ र म विषयवस्तुतिर जान्छु। धेरै कुराहरू यहाँ लेखेको छ, यहाँ धेरै विज्ञहरू बसेर यसलाई बनाइएको छ र पनि मलाई केही कुराहरू यहाँ बोल्न मन लागेर मैले भनेको छु। किनभने जबसम्म हामी धार्मिक सङ्घ संस्थाहरू ओमकारभित्रकाहरू एकताबद्ध रूपबाट एउटै संस्थामा गोलबद्ध हुँदैनौँ, हाम्रो आवाज सुनाइ हुँदैन। हामीले पहिलो त यो एकता गर्न जरुरी देख्दछु, यसलाई बढी ध्यान दिन जरुरी छ। दोस्रो कुरा हामीले जति पनि कुरा गर्छौँ, गफ गर्छौँ, ध्यान साधना योग गर्छौँ, शिक्षा लिन्छौँ, तर हामीले लिएका शिक्षाहरू आफैमा समर्पित गरेर राखिरहेका छौँ कि हामीले समाजलाई कतिसम्म दिएका छौँ? हाम्रा धर्म र संस्कारबाट सङ्गठित भएर हामी यहाँ गोलबद्ध भएका आवाजहरू हामीले समाजमा कति उजागर गरेका छौँ भन्ने कुरालाई विशेष प्राथमिकता दिन चाहन्छु मैले। र सबैलाई हाम्रा आवाजहरू समाजमा लैजानका लागि पनि मैले आह्वान गर्न चाहन्छु। र तेस्रो कुरा मैले भन्न चाहन्छु कि जनसङ्ख्याको हिसाबले पनि हामी महिलाहरू नेपालको जनसङ्ख्यामा बढी नै छौँ, 52% अहिले पुगेको छ। र भाषाका विषय र शिक्षाका विषयमा एउटा आमा जतिको चाहिँ अरू चाहिँ हुन सक्दैन, त्यो मान्यता राख्दछ। म पनि एउटा आमा भएको हुनाले भन्दछु, किनभने अहिले हाम्रो धर्म संस्कारमा जति पनि विचलन आएको छ भाषाका कारणले आएको म देख्दछु। म समाजमा सामाजिक हिसाबले गर्दै हिँड्दाखेरि एउटा आमाको भूमिका निर्वाह गरेर हिँड्दै गर्दाखेरि हामीले हाम्रो भाषामा ध्यान दिएनौँ। हामीले नेपाली महिलाहरूलाई चाहिँ भाषा नसिकेका कारणले हाम्रा सन्ततिले हाम्रा भाषा र संस्कारहरू बिर्सिँदै गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि प्रमुख रूपबाट हाम्रो शिक्षामा परिवर्तन र भाषामा परिवर्तन ल्याउन जरुरी छ। जबसम्म हामीले दिएको शिक्षा र भाषा हाम्रा सन्ततिले सिक्न सक्दैनन्, त्यसलाई उनीहरूले।
शैलीसँग, आफ्नो कर्मसँग जोड्न सक्दैनन् भन्ने मेरो मान्यता रहेको छ। र यस समावेश गर्नका लागि भाषालाई र शिक्षालाई अलिकता जोड दिन पनि मैले डाक्टर साहेबलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।
आउनुभएका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी मित्रहरूमा स्वीकार्नुहोस् विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट ओमको अभिवादन। विशेष गरी आज यो कार्यपत्र विशेष गरी विभिन्न किसिमका सम्मेलनहरू बेला बखत यहाँ हुने गर्छ। योभन्दा अगाडि पनि धेरैवटा सम्मेलन आयोजना भइसकेको छ र आज नेपाल सन्त समाजको संरक्षकत्वमा जसरी यो कार्यक्रमको विश्व ॐकार एकता महाअभियानले आयोजना गरेको छ, निश्चय नै यो कार्यक्रमले एउटा उचाइ दिएको छ भन्ने कुरामा हामी युवाहरू ढुक्क छौँ। तथापि यतिखेर सबैभन्दा महत्त्वपूर्ण विषय विश्व हिन्दू महासङ्घको विषय पनि गम्भीर बन्दै गएको छ, पेचिलो बन्दै गइरहेको छ। 2037 साल चैत्र 27 गते रामनवमीको त्यो पावन दिन राष्ट्रगुरु योगी नरहरिनाथद्वारा स्थापित हुन आएको विश्व हिन्दू महासङ्घ यतिखेर कोठे संस्थाको रूपमा परिणत हुन लागेको छ, बनिरहेको छ। हालै मात्र जनकपुरमा कथित रूपमा 11औं अधिवेशन भयो भनेर जुन प्रचारबाजी भयो र आफैलाई स्वघोषित रूपमा अध्यक्ष तयार गरेर अध्यक्षको माला पहिरिएर डन्डा बोकेर आउने जुन काम भयो, पक्कै पनि त्यहाँ त्यही गेरुवा लगाउनु हुने केही सन्तहरूको अनुहार देखिएको छ, केही सन्यासीहरूको अनुहार देखिएको छ, त्यसमा हाम्रो आपत्ति छ। हुन त हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा खबरदारी गर्यौँ र काठमाडौँका प्रमुख जिल्ला अधिकारीले हिजै मात्र त्यो भएको 11औं महाधिवेशन अमान्य हुने घोषणा गर्नुभएको छ। त्यसैले पनि अमान्य भएको त्यो अधिवेशन अब हामीले 10औं महाधिवेशन फेरि काठमाडौँकै भूमिमा गर्ने अठोट गर्ने प्रण गरेका छौँ। व्यासाचार्य किशोर कुमार गौतम जो आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामीले अध्यक्षको रूपमा, हामीले भन्दा पनि उम्मेदवारको रूपमा स्वीकार गरेका हौँ। निर्वाचन हुन्छ, हार कसको हुन्छ, जित कसको हुन्छ, हार र जित हाम्रो लागि स्वीकार्य छ। सन्त महाराजहरूसँग मेरो निवेदन छ, पक्कै पनि सचेत गराइदिनु हुनेछ, पक्कै पनि धर्मको नाममा अधर्म गर्नेहरूलाई सचेत बनाउने बाटोमा पक्कै गुरुहरूबाट आशीर्वचन हुनेछ भन्ने विश्वास लिएको छु। आज खोजिएको छ, सन्तहरूको नाम बेच्नको कोसिस भइरहेको छ। सन्तले पनि हामीलाई समर्थन गरे, सबै सन्तको मलाई साथ छ, मलाई समर्थन छ भन्ने एउटा गुणले जुन कार्य भइरहेको छ, पक्कै पनि यसले हामी सबैको शिर निहुरिएको छ। हामी तमामले यतिखेर भन्नु परेको छ, यतिखेर विश्व हिन्दू महासङ्घ यो नामले मात्र भए पनि सम्पूर्ण वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजकको एकताको सूत्र आबद्ध गर्ने विश्व हिन्दू महासङ्घ आज चिरा चिरामा विभाजित छ। 5वटा विश्व हिन्दू महासङ्घका नामधारी पसलहरू छन्, त्यसैलाई एउटै सूत्रमा आबद्ध गरेर यो विश्व ॐकार एकता अभियानले सार्थक लिन सकोस्। नेपाल सन्त समाजका श्रद्धेय गुरुहरूबाट एकताको सूत्रको मूलधार सङ्घ घोष होस् भन्ने कामना गर्दै मेरो यो छोटो भनाइ यहीँ टुङ्गाउँछु। ओम नमः शिवाय।
धन्यवाद सागर।
यी चाहिँ तपाईँको मूल मन्त्र हुन्। हामीले बिहान बेलुका प्रत्येक तपाईँको पाठ पूजामा हामीले यो प्रयोग गर्ने गराउँछौँ र यो मन्त्र नै तपाईँको विश्वगुरु हो र विश्वगुरुको सिद्धान्त अन्तर्गत बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथको यो गान हुन्छ र स्वयम्भूको तपाईँको जडै तपाईँको गुहेश्वरी हो। भनेपछि हामी कुन धरातलमा छौँ? तन्त्र विद्याको सबैभन्दा मुहानमा कालचक्र भन्छ, जो तपाईँको दलाई लामा ज्यूले तपाईँको प्रतिपादन गर्नुभएको छ। त्यो कालचक्र जो पोतला दरबार भनेको छ, रिवा पोतला भनेको स्वर्गको दरबार मानिन्छ, त्यो चाहिँ तपाईँको नेपाल हो। यो काठमाडौँ मण्डल चाहिँ हामी स्वर्गमा बसिरहेछौँ, तर पनि अर्को तपाईँको महास्वर्गको कल्पना गरिरहेछौँ। स्वर्गमा बसेर हामीले तपाईँको विश्वलाई लिड गर्नुपर्ने ठाउँमा हामी सबभन्दा तपाईँको मानव सभ्यताको सबैभन्दा विकसित भएको देश अहिले तपाईँको मानव सभ्यताको सबभन्दा पछाडि दर्जामा किन बसे? हामीले भुलेका छौँ, हिजोको सनातन भुलेका छौँ, हाम्रो परम्परा भुलेका छौँ र संस्कृति भुलेका छौँ र धर्म